एकदमै क्रन्ची अनि एकदमै क्रिस्पी चिप्स जस्तो एकदमै स्वादिलो करेला फ्राईको रेसिपी लिएर आएकी छु साथीहरू। तपाईहरुको नानी बाबुले करेला खान मान्दैनन् भने र तपाईहरुलाई लो छ भने पनि यसरी बनाएर खानुहोला, तितो पनि हुँदैन र नानी बाबुहरू एकदमै खुसी पनि हुनेछन्। मैले एकदमै सजिलो तरिकाबाट चाहिँ आज बनाएर रेडी गर्दैछु। हेर्नु त, मैले फेद र टुप्पोको करेलालाई मजाले काटेर रेडी गरेँ अनि गोलो गोलो चानामा चाहिँ मैले यसलाई काटेर रेडी गरेकी छु। मैले सबै करेलालाई यसरी नै काटेर रेडी गरेँ। अब करेला काटेर रेडी भइसकेपछि मैले करेलाको भित्रको गुदीलाई पनि निकालेकी छु। हजुरहरूले हेर्नुहोला, छिप्पिएको छ भने निकाल्नुहोला, कलिलो छ भने पनि निकाल्नुहोला। निकाल्यो भने चाहिँ अझै क्रन्ची अनि एकदमै टेस्टी बन्छ। ननिकाल्दा पनि हुन्छ, अलिक गिलो गिलो खालको बन्छ ननिकाल्दा चाहिँ। निकाल्यो भने चाहिँ ठ्याक्कै चिप्स खाए जस्तै कुरुक कुरुक गर्ने बन्छ। ल हेर्नु त, मैले सबै निकालेर रेडी गरिसकेकी छु। अब मैले एउटा फराकिलो बल लिएँ, त्यहाँ मैले यो करेलालाई राखेँ, अलिकति नुन राखेँ अनि नुन सबैतिर लाग्ने गरी मजाले करेलालाई मोलेकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ। करेलालाई मजाले मोलिसकेपछि मैले यसलाई 15 मिनट 20 मिनटको लागि छोपेर साइडमा राखिदिएँ। अनि मैले एउटा फराकिलो बल लिएँ, त्यहाँ मैले 1 चम्चा सुजी राखेँ, 2 चम्चा मैले चामलको पिठो राखेँ, अलिकति बेसार राखेँ, अलिकति मरिचको धुलो राखेँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर अनि आधी कागती राखेर मजाले निचोरेकी छु। अलिकति धनियाँ जिराको पाउडर पनि राखेँ, अलिकति चिल्ली फ्लेक्स राखेँ अनि नुन राखेँ स्वाद अनुसार, सेतो तिल राखेँ अलिकति अनि मजाले एकचोटि मिक्स गरिदिएको छु यो सबै मसलाहरूलाई चाहिँ। करेलामा नुन राखेर मिक्स गरेको पनि 15-20 मिनट जस्तो भइसकेको छ। अब यसबाट चाहिँ पानी निस्किन्छ, हेर्नु है त, निचोर्दाखेरि यसको तितो पानी चाहिँ सबै यसरी निस्केर जान्छ। हेर्नु त, यसको तितो पानी चाहिँ यति निस्किसकेको छ। यो पानीलाई मैले फाल्दै अनि मैले मजाले यसलाई त्यो मसलाहरूमा मिक्स गरेको छु। करेलालाई मजाले मिक्स गरेको छु। पहिला मिक्स गर्ने अनि पुग्दै पुगेन भने थोरै पानी राख्ने, नभए करेलाबाट आफै पनि पानी निस्किन्छ नि त। त्यो भएर चाहिँ मैले पानी सुरुमै नराखेको है साथीहरू, सुरुमै राखेमा चाहिँ गिलो हुन्छ होइन। अनि मैले हेर्नु त है, पानी राखेर यत्तिको रेडी गरेको छु। यसलाई मजाले मसलाहरूमा मजाले घोल्नुपर्छ पहिला, अनि यसैबाट निस्केको पानीबाट पनि हल्का मसलाहरू मेरिनेट हुन्छ। अनि यसलाई चाहिँ यसरी मेरिनेट गरेर चाहिँ साथीहरू 5 मिनट जस्तो साइडमा राखेँ मैले। अनि मजाले सनफ्लावर तेल तताएँ, तेल चाहिँ मजाले तात्नुपर्ने हुन्छ। अनि एउटा एउटा गर्दै त्यहाँनिर करेलालाई थोरै थोरै गरेर मैले यसरी फ्राई गरेँ। यसरी फ्राई गरेको करेला चाहिँ साथीहरू बच्चा बुढो सबजनाले खाने है, एकदमै स्वादिलो पनि हुने, तितो पनि नहुने। यसरी बनाएर चाहिँ चाडबाड आउँछ, चाडबाडमा खाँदा हुन्छ है साथीहरू। अनि पूजा बर्थडे हरेक कुरामा चाहिँ यसरी करेला फ्राई बनाएर खानु होला, एकदमै टेस्टी हुने रहेछ क्या। अनि मैले चाहिँ यसरी बनाएँ। ल हेर्नु त, मैले कस्तो मजाले एक लटको निकालेर रेडी गरेँ साथीहरू। त्यसै गरी मैले अर्को लट पनि फेरि राखेँ। मलाई चाहिँ एकदमै मन पर्यो, मेरो घरको बच्चाहरूलाई पनि मन पर्यो, मेरो बुढालाई पनि मन पर्यो, मेरो परिवारलाई नि यो करेला फ्राई चाहिँ मन पर्यो। यसको कस्तो मजाले क्रिस्पी भएको क्या साथीहरू, यसको आवाज हजुरहरूले सुन्नु होला, एकदम मिठो भएको थियो। हामीले चाहिँ यसरी बनाएर खायौँ। हजुरहरूलाई पनि रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नु होला अनि रेसिपी साथीभाइसँग पनि सेयर गरिदिनु होला अनि फलो गर्न नबिर्सनु होला।